यो स्मरण समारोहमा उपस्थित हुनुभएका सबैलाई म हार्दिक अभिवादन, स्वागत, आभार पनि प्रकट गर्न चाहन्छु। अब एउटा व्यक्तिको बारेमा बोल्नु परेपछि अब आफ्नो सम्झनाहरू थोरै 2-3 मिनट मात्रै म राख्न चाहन्छु। यहाँ दिदीले पनि राखिसक्नु भएको छ, यहाँ कमरेड अञ्जनाले पनि राखिसक्नु भएको छ। म चाहिँ मेरो आमाको बारेमा सामान्यतः मैले कान्तिपुरमा एउटा लेख लेखेको थिएँ, मेरी आमा महान होइनन् भन्ने शीर्षकमा। मेरो निम्ति मेहनत गर्थिन्, खाँदै नखाई पनि हामीलाई खुवाउँथिन्, त्यस कारणले मेरी आमा महान हुन् भन्ने चलन छ। तर हाम्रो दृष्टिकोण चाहिँ फेरिनुपर्छ भन्ने लाग्ने मलाई चाहिँ, किनकि आमासँगै बाउ पनि रातभरि उठेर बच्चालाई हेरेको भए आमालाई महान भन्नुपर्ने थिएन, आमाले पनि हाँस्ने खेल्ने दिन पाउँथे। त्यस कारणले हाम्रा आमाहरू चाहिँ त्यागका हिसाबले त स्मरण गर्नुपर्ने, छाती पोलेर आउने हुन्छ बच्चाहरूलाई आमा सम्झेपछि, तर चाहिँ आमाहरू चाहिँ उत्पीडित हुन्, उनीहरू चाहिँ उत्पीडित हुन् उनीहरू, किनकि उनीहरूलाई चाहिँ पुरै रगडेर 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 चाहिँ ध्वस्त पार्छ समाजले। त्यस कारणले आमाहरूलाई महान भनेर फुर्काउनुको सट्टा उनीहरूको खुट्टामा बाँधिएका सिक्रीहरू चाहिँ चुडाल्नेतिर लाग्नुपर्छ। त्यस कारणले उनीहरूलाई सबभन्दा पहिले उत्पीडित भनेर बुझिनुपर्छ भन्ने मलाई लाग्थ्यो। र मेरो आमाको सन्दर्भमा पनि म सबभन्दा पहिले चाहिँ उहाँ एक प्रकारले उत्पीडित आमा रह्यो। उहाँले जन्माएका बच्चाहरूले प्रगति गरे होलान्, राम्रो राम्रो बोल्ने भयो होलान्, लेख्ने भयो होलान्, होइन, उहाँहरूले देखाएको माया इत्यादिबाट चाहिँ सबैलाई भावविभोर हुने स्थितिमा पुऱ्यायो होला। त्यो सबै सकारात्मक त छँदैछ, एउटा व्यक्तिले गर्न सक्ने कुरा गरेकै छन् मान्छेहरूले, उहाँले पनि गर्नुभयो। तर चाहिँ म चाहिँ अहिले पनि मेरो मूल बुझाइ चाहिँ आमाप्रतिको बुझाइ के छ त भने उहाँ चाहिँ सुनिएन के गर्ने यसो अब सुनिन्छ? त्यसो अहिले पनि मेरो मूल बुझाइ मेरो आमाप्रति वा अरू धेरै साथीहरूको आमाको सन्दर्भमा पनि म उहाँहरूलाई सबभन्दा पहिले समाजमा उहाँहरूमाथि उत्पीडन भयो, उहाँहरूलाई स्वतन्त्र चरा जस्तो बाँच्ने जिन्दगी समाजले दिएन, पितृसत्ताले चाहिँ उहाँहरूलाई थिलो थिलो बनायो। त्यस कारणले सबभन्दा पहिले त म उत्पीडितकै रूपमा बुझ्छु। हामी छोराहरूले पनि वा छोरीहरूले पनि, म मेरो मात्रै आमाको सन्दर्भमा कुरा गरिरहेको छैन, हामी सबैले पनि आमाहरूबाट चाहिँ माया लिने, सुविधा लिने सबै कुरा त मजाले गर्छौँ र अनि एउटा बोली फालिदिने, मेरो आमा असाध्यै राम्रो हुनुहुन्छ भनिदियो अनि बिट मारिदियो। तर उनीहरू भित्रभित्र भएको घुटनको हामी हिसाब गर्दैनौँ, उनीहरूले भोग्नु परेका समस्याहरूको बारेमा हामी हिसाब गर्दैनौँ। मेरी आमा निकै महान राम्रो त भन्ने हामी सबैले गर्छौँ, तर गर्थ्यौँ गर्छौँ पनि अझै, तर खाना खाइसकेपछि जुठो थाल चाहिँ फर्काइदिने आमातिरै हो। त्यस कारणले सबभन्दा पहिले म उत्पीडित महिलाहरूको एउटा प्रतीककै रूपमा बुझ्छु, मैले त्यो पत्रिकामा पनि लेखेको छु। अब अर्को चाहिँ फेरि उहाँका सकारात्मक कुरा त फेरि यहाँ भनि नै सक्नु हो, मैले धेरै बखान गर्ने कुरा पनि होइन। एउटा साधारण मानिस पितृसत्ता, वर्गीय, जातीय सबै ढङ्गले लुटिएको हेपिएको ठाउँमा जन्मिने एउटा साधारण मानिसले पनि सिङ्गो समाजलाई नसके पनि आफू वरपरका आफन्तहरू र छिमेकीहरूलाई सधैँभरि एउटा सकारात्मक सन्देश दिनको निम्ति प्रयत्न गरिरहन सक्दो रहेछ भन्ने चिजको उदाहरणको रूपमा बुझ्छु मेरो आमालाई। त्यहाँभन्दा बढी धेरै लम्बेतान भन्नुपर्ने अब प्रभावहरू त हुने, फेरि म फेरि कान्छो छोरा पनि परेँ, त्यसले गर्दाखेरि अब अलिक बढी चाहिँ स्याहार सुसार मैले नै पाउने भएँ फेरि। त्यो कारणले मसँग जोडिएका अनुभूतिहरू नहुने भन्ने कुरा भएन, हुने नै भए। एउटा आम आमाहरू जस्ता हुन्छन् उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, एउटा मुख्य कुरा। र उहाँका केही विशेषताहरू थिए, ती विशेषताहरू यहाँ आइ पनि सकेका छ। त्यो सन्दर्भमा हामी हजुरबाबुलाई पनि आमालाई पनि तिमी भन्थ्यौँ। अस्ति उहाँ बितिसकेपछि मैले साथीहरूलाई पनि आमा बितिन भनेर मैले म्यासेज गरेको थिएँ। तपाईँ भन्न आउँदैन भने यहाँ औपचारिक कार्यक्रममा ठ्याक्क मैले अघि तपाईँ पनि भने जस्तो उहाँ भनेर भने जस्तो लाग्छ, त्यस्तो थिएन, हाम्रो त्यस्तो सम्बन्ध हो। मैले उहाँको बारेमा भन्ने यति नै हो, अहिले यति नै हो, त्यहाँ पनि धेरै लम्बे तान गर्नुपर्छ जस्तो लाग्दैन। अघि कमरेड अञ्जनाले र दिदीले राखिसकेपछि व्यक्तिको बारेमा त्यो काफी नै छ। त्योभन्दा बढी चाहिँ फेरि अनुभूतिहरू कुनै बेला पऱ्यो भने लेखौँला इत्यादि पढ्दै जाउँला। अब मैले भन्ने थोरै तिनवटा कुराहरू छन् कि हाम्रो समाजमा चाहिँ भौतिकवादी ढङ्गले भनेको यो स्वर्ग, नर्क, ईश्वर, देउता, गरुड पुराण वा चाहिँ प्रार्थना वा इत्यादि गर्ने जो चलन छ विभिन्न सम्प्रदाय अन्तर्गत, कोही इसाई छन्, कोही हिन्दू छन्, कोही मुस्लिम छन्, कोही जैन छन्, कोही बुद्धिस्ट छन्, विभिन्न सम्प्रदायमा हाम्रो समाज विभक्त छ। उनीहरूका आफ्ना स्वर्ग नर्कका परिकल्पनाहरू छन्। कोही पुगेर आएको पनि छैन, कोही जान्छु भनेर पाउनेवाला पनि छैन। त्यो स्वर्ग त्यस्तो ठाउँ हो जहाँ कोही जान्छु भनेर पाउनेवाला पनि छैन, कोही पुगेर आएको पनि छैन। त्यो एउटा परिकल्पना हो। जुन बेलामा मानिससँग ज्ञान थिएन त्यो बेलामा आफूसँगै हिँडेको मान्छे फ्याट मरेपछि कहाँ जान्छ त भन्ने मान्छेको दिमागमा आयो। आइसकेपछि टाठो बाठोले भनिदियो कि अन्तै एउटा ठाउँ छ, त्यहाँ जाने हो, त्यो चाहिँ भव्य ठाउँ छ भनेपछि मान्छेको मन शान्त भयो। मरे पनि भव्य ठाउँमा जाने रहेछ भनेपछि त मन शान्त हुने भयो इत्यादि कारणले स्वर्ग नर्कका परिकल्पनाहरू आए, धार्मिक मतहरू आए र त्यसलाई शोषक वर्गले चाहिँ आफ्नो हतियार बनायो, मान्छेलाई मूर्ख बनाउने काम गर्यो इत्यादि इत्यादि। अब हामीले चाहिँ कसरी सोच्ने त भनेर सोच्दाखेरि चाहिँ भौतिकवादी ढङ्गले नै सोच्नुपर्छ। त्यो भनेको के त भने स्वर्ग नर्कको परिकल्पनाबाट हामी निस्कनुपर्छ। हामी मानिसले मानिसको सेवा गर्ने, प्रकृतिको रक्षा गर्ने र चाहिँ मानिसको जीवनलाई चाहिँ उदात्त बनाउँदै जाने, त्यो ढङ्गले वैज्ञानिक ढङ्गले छोटोमा भन्दा विज्ञानले जे जे कुरा प्रमाणित गरेको छ त्यो त्यो कुरा मात्रै मान्ने, विज्ञानले प्रमाणित नगरेका तर थाहा नपाएका कुराहरूको बारेमा खोज्दै हिँडिराख्ने, मान्छेले खोज्दै जाने, खोज्दै जाएपछि भेटिन्छ। पहिला आगो मात्रै देख्थ्यो, आगो देउता जस्तो लाग्थ्यो, अहिले आगो भने हाइड्रोजन र अक्सिजन बल्ने कुरा रहेछ, त्यो मिलेर बल्ने कुरा रहेछ भन्ने कुरा थाहा हो। त्यहाँबाट देउताहरू उडे, हाइड्रोजन र अक्सिजन आए, त्यहाँ खोज्दै जाँदा बुझिन्छ। त्यसो गर्दा हामीले चाहिँ यो पार्टी सुरु गर्ने सँगसँगै भौतिकवादी ढङ्गले जन्मदा के गर्ने, मर्दा के गर्ने, त्यसपछि चाहिँ विवाह भन्ने प्रचलन थियो, विवाह गर्दा के गर्ने लगायतका जन्मदेखि मृत्युसम्म अथवा एकजना मानिस चाहिँ मानिसको पेटमा आएदेखि गर्भाधान भएपछिदेखि सामाजिक रूपमा के के गर्ने त भनेर हामीले फेरिस्त बनाएका छौँ। त्यही अनुसार हामी त्यो ढङ्गले चल्न खोजेका छौँ। त्यो चल्ने क्रममा मृत्युको सन्दर्भमा हामीले के भन्यौँ भने अब 7 दिन चाहिँ शोक मनाउने, त्यसमा आफन्तजन साथीभाइ सबै जम्मा हुने, भेटघाट गर्ने, त्यसपछि 7 दिनपछि जुन दिन उपयुक्त हुन्छ, सजिलो हुन्छ, त्यो दिन एउटा यस्तै स्मरण समारोह गर्ने र अनि उपयुक्त दिन, आजकै दिन वा अर्को दिन व्यक्तिको नाममा चाहिँ व्यक्तिको स्मरणमा एउटा वृक्षरोपण गर्ने। सके जङ्गलभरि रोपे नि भयो, नसके एउटा रोपे नि भयो, वा त्यो पनि ठाउँ सहर बजारमा एउटा रोप्ने धरती पनि छैन भने गमलामा रोपे पनि भयो, किनकि प्रकृतिसँग मानवको जीवनलाई जोड्ने भनेर हामीले त्यो चाहिँ मृत्यु संस्कारका सन्दर्भमा हामीले त्यो बनाएका छौँ। अब त्यसो बनाउँदाखेरि कस्तो छ समाज भन्दाखेरि चाहिँ गाह्रो छ। एउटा परिवार, विभिन्न खालको परिवारहरू छन् हाम्रा, कोही इसाई परिवार छ, कोही हिन्दू परिवार छ, कोही मुस्लिम परिवार छ। त्यो परिवारको सदस्य क्रान्तिकारी कोही हुन सक्दछ, उसलाई गाह्रो छ। त्यो बेलामा हामीले के भन्यौँ त भने यदि कुनै परिवारमा एक सदस्य मात्रै भौतिकवादी ढङ्गले जान चाहन्छ, दुई सदस्य मात्रै भौतिकवादी जान चाहन्छ, अरू सदस्य सबै पुरानो वा नयाँ आफूले मानि आएको धर्मको ढङ्गले गर्न चाहन्छ भने उनीहरू दुइटै परिवारले, दुइटै सदस्यहरूले आफ्नो ढङ्गले गर्नु, एकले अर्कालाई सम्मान गर्ने, आफ्नो ढङ्गले गर्नु, त्यहाँ एकले अर्कालाई बाधा नै। पहिला पहिला कम्युनिस्टहरू झगडा गर्थे होइन, अलिकति फुटीफाटी गर्ने छोरो छ भने बाबुआमालाई काचाककुचुक पारेर त्यो हुँदैन भनेर चाहिँ थिच्ने, अनि बाबुआमाहरू तगडा छन् भने त निस्केर जा, यसरी हुँदैन भनेर उसले उसलाई खिच्ने गरेर चाहिँ हैरान परेसान भएको उदाहरण हामीले धेरै देखेका छौँ। त्यसो गर्नु पर्दैन। कुनै परिवार पुरानै ढङ्गले गर्छ भने पनि हामीले सबभन्दा पहिले हामी कम्युनिस्टहरूले भन्नु पर्यो कि हामी तपाईँहरूलाई घृणा गर्दैनौँ। तपाईँ 13 दिन कोरा बस्नु, तपाईँ प्रार्थना गर्नुहोस् वा के गर्नुहुन्छ, तपाईँको आफ्नो चलन अनुसार गर्नुहुन्छ भने हामी सबभन्दा पहिले त तपाईँलाई घृणा गर्दैनौँ, तपाईँलाई सम्मान गर्छौँ, तपाईँ गर्नुहोस्। तर यो चिज चाहिँ त बेठिक छ, बेठिक त छ, तैपनि तपाईँ छोड्न सक्नुहुन्न भने तपाईँ गर्नुहोस्, हामी सम्मान गर्छौँ। हाम्रो पहिलो नीति त्यो हुनुपर्दछ। किन मानिसहरूलाई घृणा गर्ने, मानिसको विचारमा ऊ अर्कै ठाउँमा छ भने उसलाई जबरजस्ती ठोकेर हुन्छ त? त्यो त हुनेवाला छैन नि। त्यसकारण सबभन्दा पहिले मानिसहरूले आफ्नो रीतिरिवाज अनुसार गर्छन्, धार्मिक परम्परा अनुसार गर्छन् भने पनि भन्न त पऱ्यो, फेरि यो ठिक कुरा त होइन। कोही स्वर्ग जाँदैन, कोही नर्क जाँदैन, गरुड पुराण पढेर हुनेवाला केही पनि छैन, प्रार्थना गरेर हुनेवाला केही पनि छैन, होइन भनेर त भन्नु पर्यो। तर पनि फेरि ऊ आफ्नो अडानमा छ भने त्यसलाई सम्मान गर्नु पर्यो, उसलाई सघाउनु पर्यो, दुःखको बेलामा वा सुखको बेलामा उसको साथ भइदिनु पर्यो। र दोस्रो कुरा हामीले गर्नु पर्यो कि यस्ता संस्कारका नाममा चाहिँ थुप्रै खर्च गर्ने, आडम्बरी हुने, होइन, त्यसपछि चाहिँ लाख लाख खर्च गरेर जमिन समेत बेच्ने ठाउँमा जो पुगेका छन्, हामीले भन्नु पर्यो कि तपाईँको आफ्नै रीत अनुसार गर्नुहुन्छ भने पनि यसलाई घटाउनुहोस्। कोही 13 दिन क्रिया गर्छ भने त्यसलाई 10 दिनमा झार्नुहोस्, 5 दिनमा झार्नुहोस्, किफायती गर्नुहोस्, खर्च कम गर्नुहोस्। मानिस त मरिसक्यो, अब फेरि खेतबारी पनि गएर बच्चा बच्ची कसरी हुर्किन्छ त, होइन? त्यस कारणले किफायती गर्नुहोस् पनि हामीले भन्नु पर्यो। दोस्रो कुरा, दोस्रो अवस्था फेरि अहिले नेपाली समाजमा के आइसकेको छ त भने एउटै परिवारमा दुईटा तिनवटा सम्प्रदाय हुने अवस्था पनि आइसकेको छ। दोस्रो अवस्था, होइन, आमा बाबु चाहिँ इसाई भइसकेको छ, छोरो हिन्दू छ वा छोरी हिन्दू छ, वा चाहिँ आमा बाबु चाहिँ भौतिकवादी भइसकेका छ, वा चाहिँ काका खलक चाहिँ हिन्दू छ वा इसाई छ, होइन? भनेपछि एउटै परिवार दुईटा सम्प्रदायमा विभाजन हुने स्थिति पैदा भइसकेको छ नेपाली समाजमा। त्यस्तो अवस्थामा के गर्ने त अब? त्यहाँ पनि हामीले फेरि स्वाभाविक रूपमा त्यही समाजलाई, त्यही परिवारलाई मिल्ने नीति लिनु पर्यो। एउटा परिवारमा दुई प्रकारका सदस्यहरू छन् भने दुई प्रकारका सदस्यहरूले आफ्नो ढङ्गले गर्न स्वतन्त्र बनाउनु पर्यो, आफ्नो ढङ्गले गर्नु। किन त्यहाँ द्वन्द्वको त कुनै अर्थै छैन, यो कुनै द्वन्द्व गर्ने विषय नै होइन, यो वैचारिक छलफल गर्ने विषय हो। विचारमा द्वन्द्व हुन्छ तर भौतिक रूपमा द्वन्द्व गर्ने विषय त होइन। त्यस कारणले दुईटै सम्प्रदायलाई अथवा दुईटै विश्वासहरू, फरक फरक विश्वास बोक्नेहरूले आफ्नो ढङ्गले गर्न पाउने हुनु पर्यो। समानान्तर ढङ्गले उसले उसलाई सघाउने, उसले उसलाई सघाउने र अगाडि बढ्ने। र अनि जुन परिवारमा चाहिँ अब त्यो स्थिति चाहिँ यो मेरो परिवारमा पनि छ, फेरि मेरो परिवारमा पनि त्यो स्थिति जन्मिएको छ। किनकि म मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने म 40 सालपछि मूलत घरमा छैन, मूलत घरमा छैन। 58 पछि त म यो गाउँमा नै धेरै जसो बास बस्नै आएको छैन। मेरो क्रान्तिकारी जीवन भन्नुहोस्, पारिवारिक जीवन भन्नुहोस् इत्यादि कारणले गर्दाखेरि बाहिर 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 हुने स्थिति बन्यो। त्यस क्रममा चाहिँ मेरो परिवारका विभिन्न सदस्यहरू चाहिँ क्रिस्चियनिटीमा, क्रिस्चियन धर्ममा उहाँहरू प्रवेश गर्नुभएको छ। मलाई थाहा पनि थिएन, धेरै पछि आइसकेपछि थाहा पाएँ। अब आफू धर्मनिरपेक्षतावादी भएर हिँडिएको छ नीतिगत रूपमा, आफू भौतिकवादी भएर हिँडिएको छ विचारको रूपमा। अब के गर्ने त? भनेपछि परिवारलाई दमन गर्ने त त्यो पनि मिल्दैन। भनेपछि उहाँहरूको आफ्नो अधिकारको रूपमा, उहाँहरूको आफ्नो आस्थाको रूपमा, उहाँहरूको आफ्नो विश्वासको रूपमा मैले सम्मान गर्नु बाहेक अब छलफल गर्दाखेरि त यो ठिक होइन त भन्न विचार त राख्न पाइयो, तर उहाँहरूले गर्ने आस्थाको विषयमा त फेरि सम्मान प्रकट गर्नु पर्यो भनेर यो परिवारमा धर्मनिरपेक्षताको राजनीतिक नीति अन्तर्गत र एउटा सच्चा क्रान्तिकारी र भौतिकवादी भएको नाताले उहाँहरूको आस्थालाई मैले सम्मानै गर्दै अगाडि आएँ, आफू भौतिकवादी हुँदाहुँदै पनि। त्यसपछि आमाको जब मृत्यु भयो त्यसपछि स्वाभाविक रूपमा त्यही बन्न पुग्यो यो परिवारमा पनि। जो परिवारका सदस्यहरू क्रिस्चियन आस्थामा हुनुहुन्छ उहाँहरूले आफ्नो ढङ्गले प्रार्थना गर्ने इत्यादि गर्ने उहाँहरूले गर्दै जानुभयो। अब हामी भौतिकवादी साथीहरूले, परिवारका सदस्यहरूले फेरि यो ढङ्गले भौतिकवादी ढङ्गले नै गर्यो र उहाँहरू परिवारका ती क्रिस्चियन आस्थामा रहनुभएका सदस्यहरू यो कार्यक्रम पनि फेरि हामीलाई सघाउनका निम्ति उपस्थित भएर सबै ढङ्गले जो बसिराख्नु भएको छ उहाँहरूलाई आस्थाको फरक भएको नाताले म धन्यवाद पनि दिन चाहन्छु। हामी भौतिकवादी ढङ्गले एउटै कोठामा एउटै कोसीमा बसिरहँदा उहाँहरू प्रार्थना गरिराख्नुहुन्छ, हामी शानदार ढङ्गले सुनिरहेको छौँ, त्यो उहाँहरूको कुरा भयो। होइन, एकले अर्कालाई सम्मान ढङ्गले जानुपर्ने स्थिति यो परिवारमा पनि बन्यो र त्यसले एउटा प्रयोग जस्तो हुन त यस्तो स्थिति मैले चितवनमा पनि एकजना कमरेडको घरमा देखेको थिएँ। दाई भाइहरू चाहिँ कुरा बसिरहेका थिए, अब चाहिँ भौतिकवादी साथी चाहिँ यस्तो कार्यक्रम हामी गरिरहेका थियौँ, त्यहाँ पनि त्यस्तो देखेको थिएँ। मतलब यो नेपाली समाजको यथार्थ हो, नेपाली समाजमा प्रवेश गरेको यथार्थ हो। यसलाई हामीले सहज ढङ्गले नेतृत्व क्रान्तिकारीहरूले गर्नुपर्छ।
नेतृत्व भौतिकवादीहरूले गर्नुपर्छ र आस्था मान्ने, आस्थामा रहेका विश्वासीहरूलाई पनि उहाँहरूलाई सहज ढङ्गले लोकतन्त्रतिर आउन सक्ने, सहज ढङ्गले भौतिकवादीहरू भनेका चाहिँ एकदम खराब खालका मान्छे, एकदम चाहिँ दमनकारी हुन्छन् भन्ने जो उहाँहरूलाई फिल नहुने ढङ्गले सहज बनाइदिन हामीले सक्नुपर्दछ। अनि तेस्रो कुरा चाहिँ सिँगै परिवार जहाँ भौतिकवादी छ भने त्यहाँ चाहिँ पुराना संस्कार संस्कृतिहरू केही गर्नु परेन, सरल ढङ्गले जान सकिन्छ र हामीले त्यो ढङ्गले गइ पनि रहेको छौँ र एउटा आन्दोलनको रूपमा क्रमशः विकास गर्नुपर्ने भएको छ। त्यसमा एउटा भौतिकवादी समाज नेपाल भन्ने समाज पनि खुलेको छ। त्यसमा रामदेव पाण्डेजीले यहाँ कुरा पनि राखिसक्नुभयो। हामीलाई लाग्यो कि केही भौतिकवादी साथीहरूलाई लाग्यो कि व्यक्ति व्यक्ति त पर्ने, फलानाले क्रिया गरेन भनेपछि एक्लै पर्ने बिचरा, होइन? यो अहिलेदेखि भएको होइन नि, पञ्चायतकालदेखि भएको। पञ्चायतकालदेखि क्रान्तिकारीहरूले, भौतिकवादीहरूले, नास्तिकहरूले प्रयत्न गर्दै आए, तर एक्ला एक्लै भइयो।
मेरो ल्याइदिनु।
एक्लै पर्ने, गाउँभरिका मान्छे आएर त्यो खोलामा लगेर चाहिँ जबरजस्ती समातेर टाउको मुण्डन गरिदिएछ। या टाउको मुण्डन गर्दैन भनेर घर आएर बस्यो भने कोठामा आएर घेर्या छ, काकाले घेर्या छ, मामाले घेर्या छ, तेरो पानी खताइदिन्छु, तेरो परिवारसँग आवतजावत बन्द गरिदिन्छु, बिहेबारी बन्द गरिदिन्छु भनेर चाहिँ हैरान परेसान भएर हाम्रा कतिपय क्रान्तिकारी त 5 दिनपछि गएर फेरि टाउको खौरिनु पनि गएको छन् बिचरा। के गर्नु, टिक्नै नसकेपछि। यो टिक्न किन सकेन त भन्दाखेरि दुईटा कुराले सकेन। एउटा उसको क्रान्तिकारी विचार त्यसलाई धान्न सक्ने खालको रहेनछ, त्यसरी विकास गर्न सकेन। अर्को चाहिँ हामीले उसलाई थेकिदिने समाज बनाइदिन सकेन। जस्तो आज म भौतिकवादी ढङ्गले यहाँ यसरी उपस्थित छु, टाउको नकाटी, कपाल नकाटिकन इत्यादि इत्यादि भने तपाईँहरू यदि साँच्ची बस्न आएपछि त मलाई डर नहुने भयो नि त। अरू कसैले मलाई केही गरेछन् भने पनि तपाईँ कहाँ आउँदा त मलाई छुवाछुत नहुने भयो नि त। तपाईँ कहाँ बिहेबारी गर्नु पऱ्यो भने त मलाई अप्ठ्यारो नपर्ने भयो नि त। दुईजना साथी त मैसँग हिँड्ने भयो नि त बजारमा, त्यसो म आत्तिनु परेन। तर एक्लै पर्दाखेरि मान्छे धेरै नै आत्तिने हुन्छ, धेरै नै आत्तिने हुन्छ। त्यस कारण भौतिकवादी समाज जो कुनै पार्टीको सङ्गठन होइन, सबै पार्टीका साथीहरू त्यहाँ बस्न सक्ने, जो भौतिकवादी छ, जो कुनै आस्थामा छैन, जसले ईश्वरप्रति विश्वास व्यक्त गर्दैन, ईश्वरहरू परिकल्पनाहरू हुन् होइन, शङ्कराचार्यहरू भनेका चाहिँ एउटा चाहिँ गुरुकुलका शिक्षा दिने मान्छेहरू हुन् होइन, रामकृष्ण भनेका सबै परिकल्पनाका पात्रहरू हुन्, ती कुनै ईश्वरीय चिजहरू होइनन् भनेर मान्ने, जिसस क्राइस्ट त्यति बेलाका एकजना महान शहीद हुन् भनेर बुझ्ने, उनी देउता होइनन्, देउताका उनी चाहिँ एन्जेल पनि केही होइनन्, उनी त्यति बेलाको दास युगमा सबै मानिसहरू बराबर हुन् भनेर घोषणा गर्न सक्ने, ईश्वरको नजरमा उनलाई झुन्डाइएको किन थियो त, ईसा मसीहलाई किन झुन्डाइएको थियो त भन्दाखेरि त्यति बेला दासहरूलाई मानिस मानिँदैन थियो, मालिकहरूले मात्रै आफूलाई मानिस भन्थे। तर चाहिँ फुट्ट एउटा मान्छे आयो र चाहिँ त्यो युवाले भनिदियो कि चाहिँ ईश्वरको नजरमा सबै मानिसहरू बराबर। त्यो बेलाको सामन्तवादको निम्ति, त्यो बेलाको दास युगको निम्ति त बम फुटाएको जस्तो कुरा थियो होइन। मानिसहरूलाई चाहिँ बोल्ने पशु भनिन्थ्यो, त्यो बोल्ने पशु पनि मान्छे नै हो भनिदियो उसले। भनिसकेपछि त्यो भयानक कुरा थियो। त्यो इजरायलमा त्यति बेलाको यहुदी बस्तीको निम्ति निकै ठुलो भयानक कुरा थियो। त्यस कारणले उनलाई झुन्डाएर मारियो, उनी त्यति बेलाका शहीद थिए भनेर बुझ्ने साथीहरू, यी सबै साथीहरूले छलफल गर्दै जाँदा चाहिँ एउटा भौतिकवादी समाज छुट्टै एउटा स्वतन्त्र प्रकारको समाज निर्माण गर्नुपर्छ। जहाँ जहाँ भौतिकवादीहरू त्यहाँ जम्मा हुन सक्दछन्, उनीहरूले आफ्नो संस्कार छुट्टै बनाउन्, उनीहरूले आफ्नो संस्कृति छुट्टै बनाउन् र भौतिकवादमा विश्वास गर्नेहरू चाहिँ एक्ला एक्लै नपरुन्, परिवारहरूमा पनि बहिष्कृत हुन नपरोस् र सिँगै समाजलाई उनीहरूले क्रमशः नेतृत्व गर्दै एउटा नयाँ संस्कृतिको जग हाल्न सकियोस् भनेर उहाँहरूले जो बनाउनु भएको छ त्यसमा हामी सबैको समर्थन छ। म पनि त्यसको सदस्य पनि हुँ, म पनि त्यसको सदस्य हुँ। यसरी हामी अगाडि बढिरहेका छौँ र त्यसकारणले हामी सबैले राजनैतिक आन्दोलन मात्रै होइन, यी सांस्कृतिक रूपान्तरणको ढोका पनि खोल्नु छ, त्यो दिशामा अगाडि बढ्नु छ। यहाँ विभिन्न पार्टीका साथीहरू यहाँ हुनुहुन्छ, हामीले आफ्नो पार्टीभित्र पनि त्यसको बारेमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामी त त्यसको नीति नै बनाएर दस्तावेजमै बच्चा पेटमा आएदेखि मरेसम्म के गर्ने भनेर 1 2 3 4 5 गरेर गरेका छौँ हामीले चाहिँ। त्यो अन्तर्गत नै यो चलिरहेको छ। अलिअलि अप्ठ्यारो पर्छ र अप्ठ्यारो परे पनि अगाडि बढ्न चाहिँ खोज्नुपर्ने हुन्छ, होइन? त्यही ढङ्गले सोचौँ। मैले राख्ने कुरा संक्षिप्तमा यही नै हो। अब आमाको बारेमा अब थोरै म केही भनेर म सक्न चाहन्छु। उहाँको एउटा मानिस के गर्यो भने सामान्य साधारण भन्छौँ नि हामी सबै साधारण हौँ, आफ्नो जिम्मेवारी मात्रै हाम्रो फरक हो। कोही मान्छे चाहिँ साधारण, कोही मान्छे चाहिँ विशेष होइन। कुनै कामको निम्ति कोही मान्छे विशेष, अर्को कामको निम्ति कोही मान्छे विशेष। हाम्रा आमाहरू केही कामका निम्ति विशेष, हामीहरू फेरि केही कामका निम्ति विशेष हुन सक्छौँ। त्यसकारण साधारण त हामी सबै साधारण हौँ, विशेष हौँ भने हामी सबै विशेष हौँ, होइन? त्यो कोणबाट हेर्दा एउटा साधारण मानिस, एउटा श्रमिक वर्गको मानिसले पनि आफ्नो वरपरका मानिसहरूलाई चाहिँ उज्यालो पार्नका निम्ति, उज्यालो हुनका निम्ति मेहनत गर्यो भने एकदम शानदार ढङ्गले सक्दो रहेछ भन्ने कुराको उदाहरण हो, त्यो उदाहरण हो। अब किनकि एउटा लाग्थ्यो कि त्यो जहाँ गए पनि सासूले चाहिँ बुहारीलाई टिक्न नदिएको मात्रै सुन्थेँ क्या म जहाँ पनि, अहिले पनि सुन्छु अक्सर। यी बुहार्तन कटाउने भन्छ नि, एकदम दल्ने दल्ने अनि छोराको पक्षमा लागेर चाहिँ बुहारीलाई दल्ने भन्ने मात्रै सुनिन्थ्यो। अनि यहाँ चाहिँ म अचम्म देख्थेँ क्या, यो घरमा चाहिँ अलिक फरक थियो। यो घरमा चाहिँ उहाँ चाहिँ त्यस्तो देख्दैन थिएँ म। र जतिपल्ट 80 वर्षपछि उहाँ क्रमशः बिरामी हुन थाल्नुभयो, त्योभन्दा अलि अलि अगाडिदेखि, र हस्पिटलमा चाहिँ बुहारीहरूको मात्रै लर्को हुने क्या, त्यो चाहिँ अलिक कस्तो भयो यो जस्तो लाग्ने कि, मलाई अचम्म लाग्ने के भयो यो भन्दाखेरि एउटा व्यक्तिले, एउटा साधारण व्यक्तिले नि, एउटा साधारण व्यक्तिले चाहिँ आफ्नो वरपर चाहिँ मेहनतपूर्वक लोकतान्त्रिक व्यवहार गर्यो भने चाहिँ मतलब इतिहासमा हुँदै नहुने जस्तो, सामाजिक प्रक्रियामा हुँदै नहुने कुरा पनि उल्टिन सक्दो रहेछ क्या। त्यो खालको चिज चाहिँ देखा पर्थ्यो। त्यसबाट हामीले सिक्नुपर्छ, प्रत्येक मानिससँग सिक्नुपर्ने चिज हुन्छ। ती महान मान्छेसँग मात्रै हुन्छ भने त्यो हुन्छ नि, इतिहासमा यता यता ठेली लेखेका, जीवनी लेखेका मान्छेहरूको जीवनबाट मात्रै सिक्नुपर्छ भन्ने कुरा केही पनि छैन, त्यो केही पनि होइन। हामी कति पितृसत्तावादी थियौँ त भन्दाखेरि चाहिँ मेरी आमा एकचोटि हाम्रो शङ्कर कि कसको घरमा रत्यौलीमा नाच्नुभयो। म चाहिँ 11 वर्षको जतिको थिएँ, मलाई यस्तो रिस उठ्यो मेरी आमा चाहिँ बिग्रियो भने जस्तो लाग्यो। त्यसरी हुर्क्यौँ हामी। आमाहरू नाच्दा त बच्चाहरू आमाहरूले खुसी हुनुपर्ने नि त। पितृसत्ताले यसरी हुर्काएको थियो कि तिमी आमा नाच्ने भन्ने खालको के दिमागमा त त्यस्तो थियो, त्यसरी हामी हुर्केका थियौँ। तर उहाँ चाहिँ कसरी हुर्किनु भएको रहेछ त भन्दाखेरि चाहिँ यो घरमा बाल सङ्गठन बनाउने बेलादेखि सधैँभरि भेला हुने, छलफल हुने, भेटघाट हुने, क्रान्तिकारी सबै हुने, एक दिन पनि उहाँले केही पनि टिप्पणी गर्नु। मैले यो परिवारले थाहा नपाइकन इन्जिनियरिङ पढाइ छोडेको, कसैलाई थाहा नदिकन। क्रान्तिकारी आन्दोलन हेर्दाखेरि कसैलाई पनि थाहा थिएन, मैले छोडिसकेका थिएँ। तर यो परिवार कसैले पनि तैँले किन छोडिस् भनेन, एकजनाले पनि। क्या विचित्र लाग्ने कि के खालको परिवार होला, एकजनाले पनि उहाँले थाहा पाइसकेपछि पनि किन छोड्या कसैले भनेन, आमाले पनि भनिन किन छोड्या भनेर। एउटा अराजक परिवार जस्तो क्या, अति लोकतान्त्रिक जस्तो क्या, अति लोकतान्त्रिक। अनि त्यस्तो खालको। अब त्यो हाम्रो पारिवारिक विघटन भयो, अञ्जनाजी र मेरो डिभोर्स हुने स्थिति बन्यो। त्यो बेलामा आमाले के भनिन् त भने, तैँले ठिक गरिनस्, यो ठिक होइन, तर तिमीहरू जे मन लाग्छ त्यही गर। दुईटै कुरा सँगै, तैँले ठिक गरिनस्, तिमीहरूले ठिक गरेनौ, तर तिमीहरूलाई जे मन लाग्छ त्यही गर। तर अति लोकतन्त्र जस्तो क्या, त्यो अति लोकतन्त्र जस्तो क्या, त्यो खालको ढङ्गले हुर्किएछन् उनीहरू चाहिँ। हामी चाहिँ आमा नाच्दाखेरि रिस उठ्ने गरेर हुर्किएछौँ, उनीहरू चाहिँ लोकतन्त्रको पनि अब विचित्र क्या, त्यो काहीँ छेउटुप्पो काहीँ नभेटिने जस्तो क्या नेपाली समाजमा त्यसरी हुर्केछन् तिनीहरू। त्यो खालको वातावरणले मलाई चाहिँ अलिकति निर्णय गर्न, हिँड्न, आफ्नो जीवनलाई आफ्नो ढङ्गले निर्णय गर्न सजिलो बनायो। मैले भन्नु खोजेँ त्यहाँ कोणबाट हो, मलाई सजिलो कहाँबाट बनायो त? अब मलाई पुलिसले घरबाट लाँदाखेरि कसैले केही नभन्ने के, बेलुका आइसकेपछि आइस के भयो, फुट्यो पनि, यति कुरा छैन, हिँड्नुहुन्छ छैन, नजानी छैन, केही पनि छैन।
बरु मेरो ठुल्लाई चाहिँ हुनुहुन्छ, उहाँलाई अब त त भनी चलाउनु क्या, यहाँ त मलाई त भन्नु मिलेन, अब अप्ठ्यारो हुन्छ मलाई होइन। मेरो ठुल्दाइले चाहिँ बरु के भन्नुहुन्छ भने गर्नु त सबै गर्नु पऱ्यो, टाउको फुट्ने ठाउँ त किन गइरहेको थियो। हामी फेरि श्रद्धाञ्जली भन्न पनि छोडेका छौँ हामी, किन श्रद्धाञ्जली भने के रहेछ भने श्रद्धा अञ्जुलीमा हालेर दिने भने रहेछ होइन। श्रद्धा चाहिँ अञ्जुलीमा हालेर दिनेलाई श्रद्धाञ्जली भने रहेछ। अब लिने मान्छे नै छैन, कसलाई दिने? लिने मान्छे नै नभइसकेपछि कसलाई दिने? बरु जिउँदै रहेको मान्छेलाई श्रद्धाञ्जली अर्पण गर्न मिल्छ, ल है श्रद्धा छ तपाईँप्रति, तपाईँलाई म चाहिँ अञ्जुलीमा हालेर दिन्छु फुल मार्फत भनेर पनि मिल्यो। अब मरिसकेका मान्छेलाई त लिने मान्छे नै छैन, कसलाई दिने हो त्यो श्रद्धा? लिने मान्छे नभए कसलाई दिने? त्यो त मूर्ति पूजा जस्तो हुन्छ। त्यस कारणले यहाँ हामीले चाहिँ फुल राखेर फोटो पनि राखेका छौँ। माथि कौशीमा चाहिँ फुल राख्ने पनि छ, किनकि फुल चढाउने कम्युनिस्ट आउँछन् यहाँ, फुल चढाउने कम्युनिस्ट पनि यहाँ आउने भएको हुनाले उनीहरूलाई चढाउनु दिनु पर्यो फेरि भनेर त्यहाँ माथि फुल राखिदिएको थियो होइन। यहाँ चाहिँ हामीले राखेका छैन, किनकि यहाँ चाहिँ हामी चढाउनेवाला कोही पनि छैन। त्यस कारणले श्रद्धाञ्जली नभनिकन अब हामीले सक्ने चाहिँ के रहेछ त भन्यो भने हामीले सक्ने स्मरण गर्न, सम्झिन चाहिँ सक्ने रहेछौँ। हामीले चाहिँ सम्झिन चाहिँ सक्ने रहेछौँ। त्यस कारणले स्मरण गर्ने, स्मरण सभा भन्ने भनेर पनि हामीले भन्यौँ। यसमा तपाईँहरू सबै आइदिनु भयो। म चाहिँ परिवारको मान्छे भएको हुनाले तपाईँहरू सबै आइदिनु भयो। यही ढङ्गले हामी सबै अगाडि बढौँ। एउटा एकले अर्कालाई विभिन्न सम्प्रदायमा रहे पनि एकले अर्कालाई सघाउने, एकले अर्कालाई आलोचनात्मक रूपमा हेर्ने ढङ्गले पनि अगाडि बढ्नको निम्ति अभ्यास गरौँ। र मूलत हामी सबै भौतिकवादी ढङ्गले जीवनलाई, समाजलाई नेतृत्व गर्नका निम्ति, त्यसलाई अगाडि बढाउनका निम्ति अगाडि बढौँ। यो दुःखमा, यो स्मरण समारोहमा तपाईँहरू बाहिर, भ्याली बाहिरदेखि, उपत्यका बाहिरदेखि पनि साथीहरू आइपुग्नु भएको छ। साथीहरू, उहाँहरू सबैलाई, तपाईँहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो समारोह चाहिँ अब सकि नै हाल्यो, सकेपछि अलिकति खाजा खाएर सबै साथीहरू फर्किदिनु होला। र अब हामी चाहिँ यो समारोह सकिएको यसपछि एउटा बिरुवा रोप्छौँ, त्यसमा पनि सबै साथीहरूले हेरेर चाहिँ हेरिदिनु होला।